जताबाट सवारी साधनबाट आए पनि हुन्छ। पुल बिच बिचमा यसरी पुल बनाइएको छ। ल तपाईँ देख्न सक्छ, बिच बिचमा पुल, हिँड्ने पुल, पैदल बाटो बनाइएको छ। ल यसरी धोबी खोला, धोबी ढुङ्गाबाट बगेर आएको उद्गम स्थल धोबी ढुङ्गा हो। धोबी खोलाको धोबी ढुङ्गाबाट बगेर आएको धोबी खोला तपाईँ देख्न सक्छौँ वारिपारी। ल यस्तो छ। ल तपाईँ देख्न सक्छौँ भने यता लेखिएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 द्वारा निर्मित भनिएको छ। वडा नम्बर 5 रहेछ, वडा नम्बर 5 द्वारा निर्मित भनिएको छ। धोबी खोलामा पुल तपाईँ देख्न सक्छ, फलामे पुल। ल यस्तो छ, सोचे भन्दा मनोरम सुन्दर दृश्य। बोट बिरुवा रोपिएको छ, वारिपारी बोट बिरुवा छ, फुलहरू फुलेका छन्। हेर्नुहोस् त, यस्तो किसिमको सुन्दर या मनमोहक सुन्दर हामी अनुभव गर्छौँ, हामी देख्न सक्छौँ र यहाँ बासिन्दाहरूलाई तपाईँ हामीलाई सहज हुन्छ। हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ, बोट बिरुवा रोपिएको छ, हावा मिठो चल्ने रहेछ भने यता तपाईँ हामी देख्न सक्छौँ सुन्दर संरचनाहरू देख्न सकिन्छ। यो स्थानमा यस्तो बनाइएको छ। ल हेर्नुहोस् त, सुन्दर संरचनाहरू हामी देख्न सक्छौँ। ल दुबो रोपिएको छ, हरियाली बनाइएको छ, पार्क बनाइएको छ र पारिपट्टि हेर्नुहोस् त फुटसल स्पोर्ट देख्न सकिन्छ भने वरिपरि हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ, दुबोहरू रोपिएको छ, चट्ट बनाइएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ भने वरिपरि सुन्दर हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। त्यस्तै गरेर हेर्नुहोस् त, यो स्थान भनेको पहिला अव्यवस्थित बसोबास गरिएको स्थान हो। काठमाडौँ महानगरपालिका केही वर्ष अगाडि यो स्थान नदी किनारमा केही वर्ष अगाडि अव्यवस्थित बसोबास गरिरहेका स्थानलाई चाहिँ हटाएर चाहिँ काठमाडौँ महानगरपालिकाले व्यवस्थित बनाएको हो यो स्थान। तपाईँ हामी देख्न सक्छौँ यस्तो बनाइएको छ। फुटसल खेल खेल्ने मैदान र यतापट्टि बास्केटबल मैदान रहेछ। तपाईँ हामी देख्न सक्छौँ बास्केटबल मैदान। ल यस्तो बनाइएको छ, व्यवस्थित बनाइएको छ, सुविधा सम्पन्न र स्थानीयहरूको लागि यो स्थानमा खेलकुद व्यायामशाला यसरी बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दुबो रोपेर चट्ट हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। रुख बिरुवाहरू रोपिएको छ। ल नदी किनारमा पनि सुन्दर तपाईँ हामी देख्न सक्छौँ, सोचे भन्दा पनि फरक हामी देख्न सक्छौँ। ल यस्तो किसिमको बनाइएको छ। ल हेर्नुहोस् त, हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। त्यस्तै गरेर यो क्षेत्रमा हामी देख्न सक्छौँ यसरी बनाइएको छ, रुख बिरुवा रोपिएको छ। त्यस्तै गरेर यता ब्याडमिन्टन कोर्ट बनाइएको छ, यस्तो किसिमको बनाइएको छ, फल्चाहरू बनाइएको छ, पार्टीहरू बनाइएको छ। ल तपाईँ देख्न सक्छौँ बोट बिरुवा रोपिएको छ भने इँटा बिछाएर पैदल बाटो पनि चट्टको बनाइएको रहेछ। तपाईँ देख्न सक्छौँ यस्तो किसिमको सुन्दर ठाउँ बनाइएको छ भने स्पोर्टको लागि र बाटोघाटोको लागि पनि हेर्नुहोस् न, यहाँ यसरी पैदल बाटो बनाइएको छ र तपाईँ देख्न सक्छ पैदल बाटो यसरी बनाइएको छ, ब्लक ओछाएर चिटिक्क बनाइएको छ। ल यस्तो किसिमको हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। यो कहाँ भन्नुहुन्छ होला भने ठ्याक्कै यो हाँडीगाउँ नजिकै रहेको धुम्बाराही नजिकै हाँडी गाउँमा हो र यो भत्केको पुल नजिकै रहेको पहेँलो पुल, पहेँलो रङ गरेको पुल छ भने भत्केको पुल भनिन्छ। ल तपाईँ देख्न सक्छ यो सँगै रहेको स्थान हो। धोबी खोला बास्केटबल फुटसल कोर्ट हुँदै मास्तिर र पश्चिमतर्फ अगाडि बढ्ने हो भने पौराणिक ऐतिहासिक प्राचीन बजार हाँडीगाउँ आइपुगिने रहेछ। अहिले म हाँडीगाउँ आइपुगेँ। अब हाँडीगाउँ वरिपरिको बजार बस्ती यस्तो किसिमको छ। ल यस्तो किसिमको हाँडीगाउँ देख्न सकिन्छ आजभोलि। अब म हाँडीगाउँ हुँदै अगाडि बढ्छु पश्चिमतर्फ। म यसरी अगाडि बढेँ, हाँडीगाउँ भएर पश्चिमतर्फ लागिरहेको छु। अगाडि बढौँ, यहाँको नयाँ संरचनाहरू, नयाँ नयाँ केही दृश्यहरू अवलोकन भिजिट गर्दै अगाडि बढौँ है त। ल हामी हाँडीगाउँ हुँदै अगाडि हामी जान्छौँ पश्चिमतर्फ। ऐतिहासिक पौराणिक प्राचीन बजार हाँडीगाउँ हुँदै अगाडि हामी यसरी आउँदै गर्दा गहना पोखरी पुग्न सकिन्छ।
गहना पोखरी हिजोभन्दा आजभन्दा भोलि सिँगारिँदै गएको छ। तपाईँ देख्न सक्छौँ माथिबाट लाइट राखिएको छ, बल्ब राखिएको छ, बत्ती जडान गरिएको छ भने ल हेर्नुहोस् स्मार्ट स्ट्रिट लाइट जडान गरिएको छ। ल यसरी देख्न सकिन्छ, वरिपरि स्मार्ट स्ट्रिट लाइट जडान गरिएको रहेछ। तपाईँ देख्न सक्छौँ यो न्यु रोड दरावार मार्गमा जस्तै स्ट्रिट लाइट जडान गरिएको छ। ल हेर्नुहोस्, एउटा पोलमा दुईटा बत्ती जडान गरिएको छ र आजभोलि चाहिँ यसरी गमला राखिएको रहेछ वरिपरि। ल तपाईँ देख्न सक्छौँ नयाँ कुरा यसरी देख्न सकिन्छ। यो गमला पहिला थिएन, आजभोलि चाहिँ यसरी गमला राखेर फुलहरू रोपिएको रहेछ। ल तपाईँ देख्न सक्छौँ भने यसरी अहिले नयाँ ताजा संरचना, नयाँ नयाँ संरचना यसरी देख्न सक्छौँ। हिजो आजको नयाँ संरचना यस्तो किसिमको बनाइएको रहेछ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्छौँ गहना पोखरी। ल गहना पोखरी आजभोलिको यस्तो छ, दुबो रोपिएको रहेछ, लाइट यसरी जडान गरिएको छ। ल तपाईँ देख्न सक्छौँ लाइट यस्तो जडान गरिएको छ, दुबो रोपिएको छ। आजभोलि नयाँ संरचना हिजो आजको यस्तो बनाइएको रहेछ गहना पोखरी। के कति नयाँ संरचनाहरू बने भन्ने कुराहरू हामी यसरी देख्न सक्छौँ। सरसर्ती हामी हेऱ्यौँ भने अब यता जान्छौँ है हामी, अरू नयाँ नयाँ के के बन्दैछ हामी हेरौँ। ल यता बनिसकेछ, अस्ति आउँदा बन्दै थियो, यो ठ्याक्क आँगन पनि बनिसकेछ। ल सरसफाइ पनि भइसकेछ, यतातिर बनिसकेको दृश्य तपाईँ देख्न सक्छौँ है। पार्टीहरू फल्चाहरू बनिसकेछ र स्ट्रिट लाइट जडान गरिएको छ। तपाईँ देख्न सक्छ माथिबाट स्ट्रिट लाइट देख्न सकिन्छ। यस्तो किसिमको नयाँ संरचना बनिएछ आजभोलि, हिजो आजको। योभन्दा अगाडि आउँदाखेरि चाहिँ यहाँ बनिसकेको थिएन, अहिले बनिसकेछ। अब के के बन्दैछ त नयाँ हामी हेरौँ, अरू थप घट के छ, गहना पोखरीको नयाँ संरचनाहरू के कसो छ। ल तपाईँ देख्न सक्छ यहाँ अभिलेख छ। ल तपाईँ देख्न सक्छौँ the living heritage of Handigaun भनिएको छ है। ल विभिन्न यहाँ कुराहरू लेखिएको छ, यहाँको संस्कृति संरचना ट्रेडिसनल कल्चर विषयमा यहाँ भनिएको छ। तपाईँ देख्न सक्छ यता अगाडि बाटो बन्दैछ, बनिसकेको रहेनछ। योभन्दा अगाडि आउँदा पनि बन्दै थियो, अन्तिम चरणमा रहेछ। तपाईँ देख्न सक्छ यस्तो किसिमको बन्दै रहेछ। यहाँ चाहिँ तल गाडी कुट्ने ढुङ्गा ओछ्याइसकिएको छ, सवारी साधन गुड्छ, माथिबाट चाहिँ पैदल बाटो बनाइएको छ। ल हेर्नुहोस् यसरी यता माथिबाट पैदल बाटो, ल हेर्नुहोस् ढुङ्गा बिछाइयो र यता तलतिर चाहिँ अर्को स्टेप मुनिबाट चाहिँ सवारी साधन गुड्ने, यता चाहिँ पैदल बाटो चट्ट मान्छे हिँड्ने बनाइएछ होइन त हजुर?
ओ एकदम दामी बनाएको छ हौ।
हो, अस्ति आउँदाखेरि यो बन्दै थियो, अहिले आउँदाखेरि यो फुटपाथ बन्दै रहेछ। ल जेस धेरै प्रगति भएछ। ल यस्तो बनेछ।
एकदम राम्रो छ।
ल हेर्नुहोस् त, यी यसरी बनेको छ, धेरै काम अगाडि बढेको छ। ल हेर्नुहोस् त, हामी आज नयाँ नयाँ संरचना कहाँ कहाँ के के बन्दैछ अवलोकन भिजिट गर्दै हिँड्दै जाँदै गर्दा ल हेर्नुहोस् यहाँ चाहिँ यसरी फिनिसिङ गरिँदैछ। यता फिनिसिङ गर्न बाँकी छ, तपाईँ देख्न सक्छौँ भने यतातिर हेर्नुहोस् त चट्ट सिमेन्ट फिलअप गरिसकेको छ र फिनिसिङ गरिएको दृश्य तपाईँ देख्न सक्छ। ल यस्तो किसिमको छ। ल हेर्नुहोस् यता पैदल बाटो फिनिसिङ गरिसकेको अवस्था छ। ल हेर्नुहोस् यस्तो बनाइएको छ, चट्ट थिचेर यो भाँसिनु दिँदैन।
दिँदैन।
जम्पर, ल तपाईँ देख्न सक्छ जम्पर मेसिन। ल
रोडको काम धेरै राम्रो भएको छ।
धेरै राम्रो भएको छ नि त। ल अब यसमाथि चाहिँ ढलान गर्ने अनि त्यस पछाडि ब्लक ओछ्याउने हो।
ढुङ्गा ढुङ्गा।
उयो मसला ओछ्याउँदै त्यो ढुङ्गा।
यो मसला लाउने हो, इँटा बिछाएर मसला लगाएपछि ढुङ्गा बिछाउने। उता बिछाइसकेको हजुर, उता सबै। ए ल यस्तो।
अब यो सकाएर हामी गहना पोखरी वरिपरि गरेर फेरि अर्को बाटो माथिबाट सुरु
ए अब यो सकेपछि गहना पोखरीको वरिपरि बनाउने, त्यसपछि मासतिर।
गहना पोखरी वरिपरि हजुर। अनि त्यहाँबाट
अब गहना पोखरीको वरिपरि बनाइसकेपछि फेरि आउनु पऱ्यो क्या भिडियो बनाउन। कहिलेतिर आउँदा ठिक्क हुन्छ?
अब 1-1.5 महिना लाग्छ।
1-1.5 महिना लाग्छ। ल 1-1.5 महिना पछाडिमा आउँछु। ल ल ल चट्ट बनिएको हेर्न पाऊँ होइन, बनाउन पाऊँ भिडियो।
ए हस् हजुर।
ल यस्तो छ, धमाधम काम भइरहेछ।
ल गहना पोखरीको वरिपरि यसरी काम भइरहेको छ। ल हेर्नुहोस् त यहाँ गेट यस्तो छ, ऐतिहासिक पौराणिक गेट। ल बजार जाने र गहना पोखरी ओहोर दोहोर गर्ने ठाउँमा चाहिँ गेट, ऐतिहासिक पौराणिक गेट देख्न सकिन्छ। यता नेसनल हेरिटेज देख्न सकिन्छ मन्दिर। ल यतापट्टि बिछाइसकिएको छ। ल हेर्नुहोस् त यता सम्पन्न भइसकेको। ल यसरी पैदल बाटो बनाइएको छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ रहेछ। ल तपाईँ देख्न सक्छौँ हाँडीगाउँमा यस्तो काम बन्यो। ल हेर्नुहोस् त, ढुङ्गा बिछाइयो, यतापट्टि पैदल बाटो बनाइयो। ल वारिपारी ल यस्तो बाटो चट्टको बाटो बनाइएछ हाँडीगाउँ बजार बस्तीमा। ल तपाईँहरूलाई देखाउँदै अब ठ्याक्कै यो गेट छ अगाडि, गेटदेखि उता गहना पोखरी, गहना पोखरी यता हाँडीगाउँको प्राचीन बजार। ल यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला। र यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।